महागुरु फाल्गुनन्द राष्ट्रिय विभूतिसँग गाँसिएको यो पालिका हो। उहाँको जीवनसँग, उहाँको दर्शनसँग उहाँले पाइला टेकेर आशिष दिएको ठाउँ हो यो। कुम्मायक गाउँपालिकामा अवस्थित कुम्मायक माङहिमलाई हामी प्रमोट गर्ने जमर्कोका साथ, सङ्कल्पका साथ अगाडि बढेका छौँ। नागरिकहरूतर्फबाट, कुम्मायक गाउँपालिकातर्फबाट हामीले अभिनन्दन नै गऱ्यौँ र उहाँले ग्रहण गरिदिनु भयो। त्यसको लागि हामी कुम्मायक गाउँवासी, कुम्मायक गाउँपालिका सम्पूर्ण हामी साह्रै खुसी पनि छौँ, आभारी पनि छौँ। उहाँको सवारलाई सबैले सम्मान गर्न पाउन् भन्ने हिसाबले स्कुलहरूबाट विद्यार्थीहरू, भाइ बहिनीहरूले सबैले हेर्न पाउन्, देख्न पाउन्, दर्शन गर्न पाउन् भन्ने हिसाबले उहाँको सम्मानार्थको निम्ति कुम्मायक गाउँपालिकाले सरकारी बिदा पालिकाभरि बिदा गरेर सम्मान गरेको उहाँलाई, गुरुज्यूलाई। यहाँ त लाखौँ भक्तजनहरूले चाहिँ दर्शन गर्यो।
सेवारो दर्शकवृन्द, आज चाहिँ हामी यो कुम्मायक गाउँपालिकाको कार्यालयमा छौँ। यो बसी बिहालको 73औँ श्रृङ्खलामा आज चाहिँ हामी एउटा बहुप्रतिभाशाली व्यक्तित्व बमप्रसाद लाउतीसँग कुराकानी गर्दैछौँ। उहाँ धेरै क्षेत्रमा चाहिँ पोख्त हुनुहुन्छ, तर आज हामी धेरै क्षेत्रहरू कोट्याउँदैनौँ। आज बसी बिहालो भए पनि आज हामी अलिकति स्पेसिफिक अथवा निर्दिष्ट केही कुराहरूमा मात्रै छलफल गर्छौँ, किनभने उहाँलाई पनि हतार छ, हामी पनि अलिक टाढा पुग्नुपर्ने हतारमै छौँ। त्यसैले गर्दाखेरि दर्शकवृन्दहरूले अपेक्षा गरे अनुसार सायद धेरै कुराहरू नआउला। विशेष गरी आज हामी राजनीतिक क्षेत्रमा यहाँलाई थाहा छँदैछ, राजनीतिक कुराहरू गर्दैनौँ। हामी हाम्रैसँग सम्बन्धित विशेष गरी किराँत धर्मसँग सम्बन्धितका कुराहरू उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ बमप्रसाद लाउती। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो चाहिँ हाम्रो भर्चुअली कनेक्टेड किराँतको हामी प्रत्यक्ष प्रसारणमा छौँ।
धन्यवाद नवीन सर।
ल अध्यक्षज्यू, अब पहिलो कुरो त धेरै समयपछि तपाईँ हाम्रो भेट भयो होइन? तपाईँ हामी काठमाडौँमा लामो समयसम्म सँगै रह्यौँ एउटा साथी जस्तो, तर यहाँ अब तपाईँ त गाउँपालिका अध्यक्ष भएर बस्नु भएको रहेछ। कस्तो दिनचर्या कसरी बितिरहेछ?
अहिले सर्वप्रथम यो मिडिया र तपाईँलाई कुम्मायक गाउँपालिका तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँ हाम्रो लामो उठबस एउटा सहकार्य पश्चात एउटा सामाजिक कामको सिलसिलामा हुँदै गर्दाखेरि कुम्मायक गाउँपालिकाको यहाँको पार्टी र जनताले मलाई विश्वासको मत दिलाएर कुम्मायक गाउँपालिकाको अध्यक्ष बनाए। त्यसले गर्दा कुम्मायक गाउँपालिका सन्दर्भमा निरन्तर मैले यो समृद्धिको बाटोको खोजीमा छु। अनि त्यस पछाडि यो कुम्मायक गाउँपालिकालाई समृद्ध कसरी बनाउन सकिन्छ भन्ने एउटा सङ्कल्पसहित अगाडि बढेर काम गरिरहेको अवस्था छ।
ल, अब यो पान्थरकै मात्र के भन्नु र अब नेपालकै मै इतिहासमा हेर्ने हो भने पनि एउटा धार्मिक स्थल, धार्मिक पर्यटकीय स्थलको नामबाट बनिएको यो गाउँपालिका होइन, त्यो कुम्मायक यहाँ माथितिर छ, त्यसैको नामबाट कुम्मायक गाउँपालिका भयो। त्यसको अध्यक्ष जस्तो पदमा आसीन हुनुभएको छ। अब कुम्मायकको विकासको लागि के छ तपाईँको योजनाहरू, कस्तो छ?
सबभन्दा पहिले अहिले यहाँ कुम्मायक गाउँपालिका भनेको राज्यलाई
होइन, कुम्मायक गाउँपालिका भन्दा मैले चाहिँ यो धार्मिक क्षेत्रको हजुर।
ठिक छ, धार्मिक क्षेत्रको यो महागुरु फाल्गुनन्द राष्ट्रिय विभूतिसँग गाँसिएको यो पालिका हो। उहाँको जीवनसँग, उहाँको दर्शनसँग उहाँले पाइला टेकेर आशिष दिएको ठाउँ हो यो। र यहाँ उहाँले आएर एउटा मार्गदर्शनको रूपमा यहाँका शीर्ष पहिले पञ्चायतकालदेखि अथवा त्योभन्दा अगाडि पछाडि पनि उहाँले आशीर्वाद दिएको मान्छेहरू लक्ष्यमा पुगेको छ। त्यसले गर्दा यो ठाउँमा महागुरु फाल्गुनन्दले पाइला टेकिसकेपछि पनि उहाँको अहिलेसम्मको उहाँको आशीर्वादहरू, उहाँले दिएको मार्गदर्शनहरू जीवित छ। त्यसलाई संरक्षण गर्दै कुम्मायक गाउँपालिकामा रहेको कुम्मायक गाउँपालिका स्थित कुम्मायकमाथि माङहिमलाई हामीले एउटा प्रमोट गर्ने, यसलाई पर्यटकीय क्षेत्र बनाउने, किराँतीहरूको एउटा यो आराध्य देव भन्छ अथवा शक्ति केन्द्रको रूपमा यहाँ आशीर्वाद लिने ठाउँ बनाउने भनेर यसलाई भौगोलिक संरचना, त्यसको अलिकति खानेपानी, विद्युत अनि सिसी क्यामेराहरू सबै तयार गरेर अब तयार गर्दैछौँ, बन्ने क्रममा छ। भर्खरै अस्ति नै हाम्रो परम पूजनीय गुरुज्यू आत्मानन्द लिङज्यूको यहाँ माङसवार भयो। भएपछि उहाँले यहाँ एउटा मार्गनिर्देशन दिनुभएको छ, यो ठाउँलाई यस्तो बनाउनु है भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि त्यही मुताबिक हामीले डिपिआर गरेर अगाडि बढेर अब त्यो माथिको माङहिमलाई वरिपरि ग्याबिनवाल उठाएर एउटा फराकिलो ठाउँ बनाएर अनि भक्तजनहरू, श्रद्धालु भक्तजनहरूको एउटा बस्ने एउटा भक्तशाला, अनि त्यस पछाडि त्यहाँदेखि यो वासरुमहरू अनि व्यवस्थापनको लागि तयार गर्दैछौँ र यो फुलबारीहरू, गार्डन, त्यो त्यस पछाडि बिरुवाहरू हाल्ने कार्यक्रम हुन्छ। अब रेलिङहरू हुन्छ, डिपिआर भइसकेको छ। सबै कुरालाई हामीले मध्यनजर गरेर यो कुम्मायक गाउँपालिकामा अवस्थित कुम्मायक माङहिमलाई हामी प्रमोट गर्ने जमर्को का साथ, सङ्कल्पका साथ अगाडि बढेका छौँ।
अग्रिम शुभकामना छ। अनि यो भर्खरै सम्पन्न जुन सेवा भयो सप्ताहव्यापी, गत फागुन 6 गतेदेखि 12 गतेसम्म भएको सेवामा कुम्मायक गाउँपालिकाले चाहिँ के के गरिदिएको थियो त्यहाँनिर चाहिँ?
हामीले यो ठाउँमा यो सुक्खाग्रस्त क्षेत्र हो, किनभने यहाँ तम्मर पम्पिङ तलबाट उकालो तम्मर नदीबाट ल्याउने हो।
तम्मर खोलाबाट ल्याउने पानी। हजुर हजुर,
ल्याएर यहाँ यत्रो सप्ताहव्यापी यत्रो कार्यक्रम हुँदै गर्दाखेरि कुम्मायक गाउँपालिकाले यहाँबाट मोटरहरू जडान गरेर त्यो अब त्यत्रो सयौँ पुजारीहरूलाई बस्ने अनि त्यो नुहाउने व्यवस्थाको लागि पानीको अत्यन्तै अभाव थियो। तर हामीले सिधै यो आरबिटी 9 नम्बरबाट 9बाट चाहिँ सिधै पानी कनेक्सन गरेर माथि पुर्याएको छ। पुर्याएर सकेसम्म सुविधा दिने कोसिस गऱ्यौँ र विद्युत पनि पुर्याउने कोसिस गऱ्यौँ। अनि त्यस पछाडि पुर्याएको छ।
कोसिस गऱ्यौँ होइन, पुर्याउनु भएको छ।
अनि त्यस पछाडि अहिले खाने भइसक्यो, खानेपानीको स्थायी रूपमा भइसक्यो।
खानेपानीको व्यवस्था गर्नुभयो, विद्युतको प्रावधान गर्नुभयो। हजुर, भइसक्यो।
अब त्यसलाई अनि तम्बरको लिफ्टिङ गरेर अनि त्यस पछाडि त्यहाँ माथि सिसी क्यामेरा पनि हामीले जडान
त्यो चाहिँ तमोरको होइन, लिफ्टिङ गरेर ए सीसीटीभी क्यामेरा पनि जडान गरिसक्नुभयो, अहिले चालुमा छ।
गरिसकेका छ, चालुमा छ। हिजो अस्ति चट्याङले गर्दाखेरि फेरि समस्या आएको थियो, अब परिवर्तन गरेर फेरि
भनेपछि खानेपानी, विद्युत, सीसीटीभी क्यामेरा, अरू सडक त पहिलादेखि नै थियो,
हजुर हजुर। अरू त्यहाँ सडक छ, अब त्यसलाई रेलिङ र व्यवस्थापन गर्नु बाँकी छ।
गर्नु बाँकी छ।
अनि त्यो ग्याबिन हालेर त्यो माथि माङहिमलाई वरिपरि फराकिलो बनाउनु छ।
अनि यो त्यो व्यवस्थापन गर्दाखेरि चाहिँ जुन खर्च लागेको थियो त्यो चाहिँ सबै गाउँपालिकाले बिहोरेको कि कस्तो थियो तपाईँहरूको?
कुम्मायक गाउँपालिकाको त्यो अन्तर्गत विविध शीर्षकबाट चाहिँ त्यहाँनिर हामीले खर्च गरेको हो।
ए त्यसबाट गर्नुभएको छ। अनि अर्को कुरो, यो सेवामा तपाईँहरूले गर्नुभएको योगदानको त एकदमै चर्चा छ। किराँत धर्मावलम्बीहरू एकदमै त्यसमा आभारी भएका छन् भन्ने कुरो त तपाईँहरूले थाहा पाइसक्नुभयो, किनभने म गाउँपालिका र तपाईँलाई स्वयं मलाई लाग्छ फुलुङ्गीमा सम्मान गरिसकिएको छ होइन। म यही विषयमा अलिकति बुझ्न चाहेको चाहिँ के हो भने तपाईँहरूले जुन यहाँ माथि यो कार्य गर्नुभयो त्यो सँगसँगै चाहिँ कस्तो हो भने किराँत धर्मगुरुज्यू र गुरुआमाज्यूलाई तपाईँहरूले सम्मान पनि गर्नुभयो होइन, अभिनन्दन गर्नुभयो, उहाँहरूलाई नागरिक अभिनन्दन गर्नुभयो, यो सम्पूर्ण गाउँपालिकावासीहरूको तर्फबाट गर्नुभयो।
हजुर हजुर।
त्यो गर्नुको कारण चाहिँ के थियो?
हामीले जुन किराँत धर्मदर्शन अथवा किराँत फिलोसोफीको परम पूजनीय गुरु आउँदाखेरि कुम्मायक गाउँपालिकाले उहाँलाई त्यतिकै चुप लगाएर बस्न सकिँदैन थियो होला, हामी सक्दैनथ्यौँ। त्यसले गर्दाखेरि कुम्मायक गाउँपालिकाले भावी दिनहरूमा यो किराँतीहरू जुन बसोबास बाहुल्य भएको ठाउँमा चाहिँ गुरुको आशीर्वाद अनि मार्गदर्शन यो ठाउँमा पनि पुगोस्, यो कुम्मायक गाउँपालिकाका सारा जनता यहाँको बसोबास गर्ने सबैलाई आशीर्वाद पुगोस् र गुरुबाट हामीले आशीर्वाद लिनुपर्छ भन्ने हिसाबले हामीले अभिनन्दन गुरुले स्वीकार्नु, नागरिक अभिनन्दन नागरिकहरू तर्फबाट कुम्मायक गाउँपालिका तर्फबाट हामीले अभिनन्दनै गऱ्यौँ र उहाँले ग्रहण गरिदिनु भयो।
नागरिक अभिनन्दनै गर्नुभयो।
त्यसको लागि हामी कुम्मायक गाउँवासी, कुम्मायक गाउँपालिका सम्पूर्ण हामी साह्रै खुसी पनि छौँ, आभारी पनि छौँ।
किराँत धर्म दर्शनदाता मुइगो मङ्सीमाङ महागुरु फाल्गुनन्द लिङदेनज्यू राष्ट्रिय विभूति जो हुनुहुन्थ्यो, उहाँको चाहिँ उत्तराधिकारीको रूपमा वर्तमान गुरुज्यूलाई तपाईँहरूले अभिनन्दन गर्नुभयो, जो कुरो चाहिँ त्यहाँनिर लेखिएको थियो। अनि त्यो दिन तपाईँले सार्वजनिक बिदा पनि घोषणा गर्नुभयो फेरि।
हजुर, त्यो चाहिँ परम पूजनीय गुरुज्यूको माङ सवार हुँदाखेरि, किनभने उहाँ जस्तो महान दर्शनदाता आउँदै गर्दाखेरि यहाँको उहाँको दर्शनलाई, उहाँको सवारलाई सबैले सम्मान गर्न पाउन् भन्ने हिसाबले स्कुलहरूबाट विद्यार्थीहरू भाइ बहिनीहरूले सबैले हेर्न पाउन्, देख्न पाउन्, दर्शन गर्न पाउन् भन्ने हिसाबले उहाँको सम्मानार्थको निम्ति कुम्मायक गाउँपालिकाले सरकारी बिदा पालिकाभरि बिदा गरेर सम्मान गरेको उहाँलाई, गुरुज्यूलाई।
राष्ट्रिय सम्मानै हो नि एक किसिमको होइन यो। अब यो गरिरहँदाखेरि तपाईँहरूलाई सबै ठाउँबाट साथ र सहयोग चाहिँ प्राप्त भएको छ?
अहिले जहाँ यहाँ यो सप्ताहव्यापी यति लामो भव्य कार्यक्रम भयो, त्यस पछाडि यसले चाहिँ किनभने संसारभरि यो सोसल मिडिया मार्फत कुम्मायक गाउँपालिका यस्तो रहेछ है, त्यहाँ चाहिँ किराँत माङहिम कुम्मायक मन्दिर चाहिँ यस्तो ठाउँ रहेछ है भन्ने कुरा चाहिँ प्रचार भएर अहिले भक्तजनहरू आउनु चाहिँ राम्रो यहाँ चाहिँ आराध्य देव यो माङहिममा चाहिँ
निकै दर्शनार्थीहरूको निकै घुइँचो थियो।
बढ्दैछ। घुइँचो धेरै धेरै घुइँचो थियो।
3 मिनट जति भनिदिनुहोस् न ल। अब 9 10 11 12, अब 3 मिनट जतिमा सक्छ। ए निकै घुइँचो थियो, निकै ठुलै सङ्ख्यामा आएको थियो।
हजुर, यहाँ त लाखौँ भक्तजनहरूले चाहिँ दर्शन गर्यो।
हजुर, लाखौँ भक्तजनहरूले गरे। यो के छ, यो तपाईँहरूको यहाँको इतिहासमा यो पहिलोचोटि हो यस्तो भएको?
पहिले राष्ट्रिय
यति धेरै भनौँ, यति धेरै दर्शनार्थीहरूको यो घुइँचो भएको, दर्शन गर्न आएको आउनेहरूको यो पहिलोचोटि हो कि पहिला पनि यस्तो भएको?
होइन त्यस्तो भएको थिएन भन्ने कुरा चाहिँ यहाँको पुराना पुर्खाहरू, बुढाहरू, बुढापाकाहरू, आमा बुवाहरूले भन्नुहुन्छ नि त।
हजुर,
यहाँ सबभन्दा पहिले उभाङको पालादेखि लाग्दै आएको त्रिसाली पूजा त यत्रो लाग्दैन थियो भने यसपालि चाहिँ किराँत धर्मगुरु यहाँ सवार माङ सवार भइसकेपछि यत्रो धेरै भक्तजन चाहिँ पहिलोचोटि देखेको भनेर सबैले चाहिँ प्रशंसा गरेको छ।
हो। त्यसमा चाहिँ तपाईँहरू पनि प्रशंसाको पात्र हुनुभएको छ होइन?
एकदमै खुसी लागेको छ, एकदम खुसी लागेको छ।
खुसी, एकदम खुसी हुनुहुन्छ। अब म यो क्षेत्रलाई छोड्छु, हाम्रो एकदमै समय छोटो छ, तपाईँ पनि हतार हुनुहुन्छ, म पनि हतारमै छु होइन।
हस्,
अब म अलिकति सन्दर्भ बदल्छु ल। यहाँनिर मैगु माङसेमाङ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको शालिग पनि थियो रहेछ। आज हामीले अब हेर्न अवसर पायौँ, त्यो ठाउँ चाहिँ हेर्न पायौँ, तर शालिग त फेरि यता बन्द भएर रहेछ। खास के हो यो?
यो सबभन्दा पहिले कुखुरे भन्ज्याङमा हाम्रो कुखुरे भन्ज्याङ भन्छ, त्यहाँ चाहिँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूको शालिग सम्भवतः 56 सालतिर दलबहादुर चेम्जोङको नेतृत्वमा स्थापना भएको थियो।
के भन्ज्याङ भन्नुभयो? खोक्रे भन्ज्याङ, हजुर। दलबहादुर चेम्जोङ हुन्छ स्याब्रुङबाको। हजुर।
स्याब्रम्बा उहाँ अभिभावक हुनुहुन्छ र त्यो कुसाय कुम्मायक संरक्षण समिति छ, त्यहाँबाट स्थापित भएको थियो। र त्यो चाहिँ के भयो भने त्यो सिमेन्टबाट बनाइएको हुनाले त्यो राष्ट्रिय विभूति जस्तो स्ट्याचुलाई मक्किएर बाङ्गिएर रहँदै गर्दाखेरि त्यो यो आकाश धरती रहन्जेलसम्म त्यो रहन सक्छ सक्दैन भन्ने कुरा हो, त्यसले चिन्ताको विषय हो।
चिन्ताको विषय भयो।
त्यसले गर्दाखेरि लिम्बू भाषा भन्छन् लाभप नाम्बप खाम्बेक नेने ताङसाङ बप भन्ने मुन्दुमसँग जोडेर
ए यो जुन तारा रहिन्जेलसम्म, आकाश धरती रहिन्जेलसम्म।
सम्म यो पृथ्वी रहिन्जेलसम्म महागुरु राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको स्ट्याचु चाहिँ यहाँ सबैले दर्शन गर्न पाउन् भन्ने हिसाबले अहिले गुरुज्यूको एउटा मार्गदर्शन निर्देशन अनुसार नै हामीले ढुङ्गाबाट, राम्रो ढुङ्गाबाट बनाइएको एउटा डिपिआर गरेर राम्रो गार्डनको रूपमा त्यहाँ उतापट्टि हस्पिटल छ, अनि त्यहाँ गार्डन बनाएर बिरामी लगायतका आउने, स्वास्थ्य उपचारको लागि आउने, अनि त्यो गार्डन बनाएपछि महागुरु स्कुल अनि महत्त्वपूर्ण ठाउँमा छ।
हजुर। अनि फेरि स्कुलकै छेउ पनि परेको रहेछ।
त्यसले गर्दा त्यसलाई फिल्ड ल्यान्ड फिल्ड अलिकति सम्याएर बनाएर अनि त्यो पुरानोलाई पनि राम्रै संरक्षण गरेर सँगै राखेर त्यो नयाँ
हजुर। ए पुरानोलाई पनि सँगै राख्ने।
सँगै राखेर ठाउँ बनाएर अनि नयाँलाई पनि अत्यन्त महत्त्वपूर्ण ढङ्गले राम्रो त्यो छातासहितको एउटा महागुरुको स्पेसल स्ट्याचु राख्ने हामीले कार्यपालिकाले निर्णय गरेको छ, गरिसकेको छ।
हजुर, गरिसकेको छ। त्यो पूर्ण कदको हो?
पूर्ण कदको
कति फुटको राख्ने प्लानिङ छ तपाईँहरूको?
माथि महागुरुज्यूको शालिग चाहिँ 8 फुटको हुन्छ, तल त्यो उसको बेस र माथि गर्दाखेरि अलिक कति हुन्छ त्यो 10 फुटभन्दा हल्को हुन्छ।
10 फुटभन्दा अग्लो हुन्छ। माथि मागुरु शालिग मात्रै चाहिँ 4 फुटको, 8 फुटको।
8 फुट, हजुर 8 फुटको
ए शालिग मात्रै 8 फुटको। अनि के बनाउनु सुरु भइसकेको छ कि
बनाउनु यहाँ समिति नै बनाइदिएको छ, त्यसको जिम्मेवारी दिएको छ। यो कुम्मायक गाउँपालिकाको निवर्तमान अध्यक्षज्यूले नै सम्हाल्नु भएको छ र त्यो जयबहादुर चेम्जोङ
त्यसको चाहिँ उहाँको शुभ नाम चाहिँ के पर्यो? ए त्यसको संयोजक चाहिँ उहाँ नै हुनुहुन्छ।
उहाँलाई नै जिम्मेवारी दिएको छ, उहाँले नेतृत्व गर्नुभएको छ। मान्दै हुनुहुन्न थियो तर पनि तथापि तपाईँले यो काम चाहिँ सम्पन्न गर्नुपर्छ भनेर कार्यपालिकाले सुरु भएको छ।
बनाउनु सुरु भएको छ।
र अनि त्यहाँदेखि वार्ड नम्बर 1 को वार्ड अध्यक्ष आफै त्यो विषयमा जानकार हुनुहुन्छ, उहाँहरूलाई जिम्मेवारी दिएको छ र समिति बनाएर समिति मार्फत त्यसलाई काम सुरु गरिसकेको अवस्था छ।
ए अनि कहिलेसम्म सक्ने योजना छ के छ
यो आर्थिक वर्षमा यो 35 लाख चाहिँ असार मसान्तसम्ममा सक्ने योजना छ, 35 लाख।
भनेपछि 35 लाख भने टोटल बजेट 35 लाख मात्रै त होइन?
तर होइन, जम्मा यसको डिपिआर चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट चाहिँ 2.5 करोडको आएको छ।
हजुर, 2.5 करोडको छ।
हजुर,
भनेपछि त्यो शालिग मात्रै होइन, छेउछेउको फुलबारी पनि होला।
सबै फुलबारी, गार्डन अनि त्यहाँदेखि भक्तजनहरू, श्रद्धालु भक्तजन आउँदाखेरि बस्ने ठाउँ, त्यहाँदेखि त्यो चौताराहरू त्यो सिस्टमेटिक ढङ्गले त्यहाँ बस।
अनि के छ समयावधि चाहिँ कहिलेसम्म सक्ने भन्ने छ तपाईँहरूको?
समयावधि क्रमागत हो। यो 35 लाख पछाडि फेरि आगामी वर्षमा त्यो सम्भवतः हामीले माथि बोर्डसँग पनि सल्लाह गरेको छ, सङ्घसँग पनि सल्लाह अब हामीले यो बजेट माग गर्दैछौँ। त्यस पछाडि सम्भवतः यो सबै सम्पन्न हुन चाहिँ 2 वर्ष लाग्छ होला, सक्ने योजना छ।
2 वर्षसम्म सक्ने भन्ने योजना छ। ल, अग्रिम शुभकामना छ, चाँडै सक्नुहोस्, देख्न पाऊँ।
हस् हस्, धन्यवाद।
अरू अब समय अवधिले गर्दाखेरि हामीले लामो कुरा गर्न सकेनौँ। तपाईँलाई सफल कार्यकालको शुभकामना छ है त।
हस्, धन्यवाद। यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई म हार्दिक धन्यवाद दिँदै ल पुनः तपाईँहरूको यात्रा चाहिँ शुभ रहोस्।
ल, धन्यवाद।
हस्।